नमस्ते सेवारो, फेरि पनि हाम्रो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ भनिदिनु न। अनि म चाहिँ उठिसकेँ भर्खर, तपाईँहरू पनि उठ्नुभयो होला, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्नु न। हामी पनि सन्चै छौँ भन्नु न। आजको हाम्रो दिन सुरुवात भइसक्यो भन्नु न। अब म चाहिँ चकचक गर्ने खेल्ने, चकचक गर्ने खेल्ने भनिदिनु त। अब मकै पोलिदिन्छु ल, सानोले म मकै खाने, मकै पोलिदिन्छु ल, अनि मकै खानुपर्छ है।
यो को मामुको खुट्टा टोक्नु हुने को? आया हौ, कम्ती छ टोकिँदैन हौ खुट्टा नि। हौ सानो, के बोक्नु भएको त्यस्तो? के हो? मकै खाँदै। ओ मकै मिठो छ, मिठो छ हो, मिठो छ। मिठो छ हो। मकै खोसिदिन्छु कसो कसो मकै। ए लौ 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 लौ, मकै घोगा नै उसलाई चाहिन्छ। मेरो छोरा आफै मकै खाने पनि भइसक्यो, ठुलो भयो नि त मेरो सानो त, आफै मकै खाने। मकै खानुभएको हो सानो? हौ सानो त मकै आफै खानुहुन्छ होइन? मकै पनि पोल्दै गरेको।
म चाहिँ बारीमा आएको छु। यहाँ मेरो आङ्गुसे पनि देख्न सक्नुहुन्छ। यसले उयो उत्तिसलाई झार्ने, यो दुईवटा उत्तिसले तानेर झार्नु सक्छु कि सक्दिनँ है अब। के हो यस्तो? आउँदैन भात जाँदो रहेछ के भन्नु? भातै भएन त। लास्नै सकेन, अलिअलि मात्रै लास्न सक्यो। यति हो मैले लासेको, के साह्रो। मैले चाहिँ भर्खर उत्तिसको हाँगार झारिसकेँ। कस्तो साह्रो भयो यो झार्नलाई। यति मात्रै झऱ्यो भने के झार्न सक्नु र। मेरो काँक्रा नै फुलिँदैछ, कत्रो फुल्दैछ लट्टरमै। यता।
पनि फल्दैछ, यहाँ माथि फल्दै रहेछ कहाँको। अब पानी फाल्नु पर्यो टनल। यहाँ माथि नै गएको फल्दैछ क्या। पानी फाल्ने त कहाँ पो गएछ फेरि। यो टनलको जहिले पानी फाल्नुपर्ने, साह्रो यत्रो पानी जम्छ। पानी पऱ्यो कि के गर्नु। टमाटर पनि हुँदैछ, फल्दै टमाटरहरू। पानी तप तप चुहिरहेको छ यो टनेल गर्नु नसकेर। खुर्सानी त फल्नै छोड्यो क्या हो, के हो यस्तो। पानी बल्ल फालिसकेँ। पानी फालेको के गर्नु, पानी फाल्दा त आफैलाई मात्र पानी जिउभरि आयो। यस्तो पनि हुन्छ टनेलमा, जिउभरि पानी सबै माथि प्लास्टिकमै झरेर छियो, सबै भिज्यो, सुरुवाल सुरुवाल सबै भिज्यो। यो टमाटर टिप्नु पऱ्यो एउटा तरकारीमा लाउनु त हुन्छ पो। अब यो परको बाँझो खन्नुपर्ने छ फेरि, अघि झारेको त्यसको सफा गरेर बाँझोलाई खन्नुपर्ने छ फेरि। भोलि चाहिँ मासतिर सिन्की रोप्नु पर्यो। यहाँ मासतिर अस्ति खनेकोमा अब आज चाहिँ यहाँ सफा गरेर बाँझो फेरि खन्नु पर्यो। यस्तो छ, कसरी सफा गरेर खन्नु अब। यो भर्खर बाँझो खनिसकेँ, अब मल लिएर आउनुपर्ने छ। मेरो सुटुनी पनि ठुलो भइसकेछ, बढेछ। अब घर जानेर मल लिएर आउनुपर्ने छ। मल मल मल। अब यो परकोलाई फेरि फाल्नुपर्ने छ यो सोटरलाई। अब यो डोकोमा चाहिँ मल लिएर जानुपर्ने। बाख्राहरूलाई ल घाँस, तिमीहरूलाई घाँस जति खाँदा पनि खाएको अनुसारको ज्यान लाग्नु नि हो, के साह्रो। उस एउटा बाहिर निस्कियो, एउटा चाहिँ ऊ पर खेल्दै रहेछ, घाँस पो खाँदो रहेछ यिनीहरू चाहिँ यहाँ। अब यो बाख्राको मल लिएर जाने म चाहिँ। ए सिमी रोप्नु पनि साह्रो हुन्छ। ल कोदालो तल फाल्दै। मल पनि यस्तो बोकेर त सक्यो मल त, बाख्राको मल त। ए यहाँको चङ्क्रात फल्दैछ नि क्या। अब यो मल लिएर जाने, यहाँको बाख्राको मल बड्क्यो होला। मैले चाहिँ मलको भारी पनि लगाइसकेँ। अब यो चाहिँ लिएर जाने बारीमा। अब चिसो पो छ जस्तो छ, गरम पो छ यो मल, चिसो पो रहेछ यो मल। म चाहिँ मल पनि बोकिसकेँ। यहाँ चाहिँ मल बोकेको म कम्ता गरौँ होइन, यो मलहरू यस्तो हेर्दा थोरै देखिन्छ, बोक्नु सकेर झन्डै बाटोले नथामेर डिलले डोकोसँग मल बोक्दा त। मेरो एउटा चप्पल उफ तल, एउटा यहीँ लगाएको छु, चिप्लेर तल राखी छोडेको चप्पल पनि। कोदालो पनि राख्नु पऱ्यो। खुर्सानी पनि टिप्दिनँ, भरे मात्र टिप्छु नुहाएर। यो मेरो धनियाँ पनि झारले हेर्नु त, आम्मामामा के हौ, झार त सबै धनियाँ पलाएछ झारमा। अब गएर नुहाउनु पऱ्यो। अन्त गर्मी भएको होइन।
कति ज्ञानी हुनुभएको है अहिले होइन, मामुले छोड्नु भएको भर्खर उठ्दैछ। कति ज्ञानी भएको, म ज्ञानी भएँ है भनिदिनु त।
हेर्नु त नानी, ऊ कुखुरा आ, कुखुरा आ, हेर्नु त, आहा आ भन्नु। अहिले सुतेको होइन, भर्खर उठ्दैछ मेरो छोरा। ज्ञानी भयो है आज त। अब एकछिन उठेपछि यसो डुलाउनु पर्छ। कहाँ जाउँ नानी? साइली दिदीकोमा जाउँ कि कता जाउँ? साइली दिदीकोमा नजाउँ होला अहिले, एकछिन भरे भरे जाउँ ल। यो फुल पनि फुलिरहेको रहेछ हाम्रो फुल। ज्ञानी हुनुभयो मेरो सानो। आफै उठ्ने बित्तिकै हाँस्नु भएको। आमै अबै बोक्यो भने त उसलाई त खुसी है छोरो। अनि हाम्रो आँखै सानोको आँखै आ टु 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 टु। आजको हाम्रो दिन यसरी बित्यो। पानी पानी आउँदैछ। अब कुखुरालाई चारो। सानो, आजको भिडियो यति नै। सबैलाई बाई बाई भनिदिनु सानो।